पेले, म्याराडोना, जिदान र मेस्सी यी सर्वकालीन महान फुटबलरहरूबीच एउटा रोचक समानता छ। त्यो हो यी चारैजनाले जर्सी नम्बर 10 पहिरिएर विश्वकप ट्रफी उचालेका छन्। तर यो जर्सीको कथा कुनै संयोगको विषय मात्र होइन। फुटबलमा जर्सी नम्बर 10 का लागि ठूला बहस विवाद हुने गरेका छन्। कहिलेकाहीँ त 10 नम्बर पहिरेर कसले खेल्दैछ भन्ने आफैमा ठूलो समाचारको विषय पनि हुने गरेको छ। लियोनल मेस्सी बार्सिलोनाबाट PSG सर्दा पनि यो जर्सी नेमारले लगाउने कि मेस्सीलाई हस्तान्तरण गर्ने भन्ने विषय प्रमुख बनेको थियो। आखिर जर्सी नम्बर 10 मा त्यस्तो के छ? किन मरिहत्ते गर्छन् फुटबलर? फुटबलमा पहिले खेलाडीको कुनै निश्चित नम्बर हुँदैन थियो। सन् 1954 को विश्वकपदेखि मात्रै नम्बरको प्रणाली सुरु भयो। लगत्तै अर्को संस्करण 1958 को विश्वकपबाट भने एउटा प्रक्रियागत त्रुटिका कारण जर्सी नम्बर 10 को लेगेसी सुरु हुन्छ। त्यतिबेला ब्राजिलियन फुटबल महासंघले खेलाडीको सूची बुझाउन बिर्सिएपछि फिफाका एक उरुग्वेली प्रतिनिधिले जथाभावी नम्बर वितरण गरिदिए। टोलीका 17 वर्षीय खेलाडीको भागमा जर्सी नम्बर 10 पर्न गयो। ती खेलाडी थिए पेले। पेलेले सोही विश्वकपमा वेल्स विरुद्ध 17 वर्ष 239 दिनको उमेरमा गोल गर्दै विश्वकप इतिहासकै कान्छो गोलकर्ताको कीर्तिमान रच्दै अन्तत ब्राजिललाई पहिलो पटक विश्वविजेता बनाए। यदि त्यो दिन फिफाका ती अधिकारीले पेलेलाई अर्कै नम्बर दिएको भए सायद आज जर्सी नम्बर 10 को कथा अर्कै हुने थियो। पेलेपछि अर्जेन्टिनाका डिएगो म्याराडोनाले सन् 1986मा 10 नम्बरलाई एउटा विद्रोहको प्रतीक बनाए। 10 नम्बर जर्सी पहिरेरै उनले 1986 को विश्वकपमा ह्यान्ड अफ गड र गोल अफ the century जस्ता आइकनिक क्षण फुटबल प्रेमीहरूलाई दिएका थिए। अर्जेन्टिनामा 10 नम्बर लगाउने खेलाडीलाई एन्गाचे भनिन्छ, जसको अर्थ हुन्छ अङ्कुश लगाउनु। यता इटालीमा यो नम्बरलाई फ्यान्टासिया भनिन्छ, अर्थात् मैदानमा स्वतन्त्र र सृजनात्मक खेल खेल्ने खेलाडी। अर्थात् कालान्तरमा पेले र म्याराडोना जस्ता महान खेलाडीबाट प्रमाणित उत्कृष्टताको मानक बन्न पुगेको देखिन्छ जर्सी नम्बर 10। यता फ्रान्सका लागि जिनेदिन जिदानले नम्बर 10 पहिरिएर मैदानमा जादु नै देखाए। विशेष गरी 2006 को विश्वकपमा ब्राजिल विरुद्ध उनको प्रदर्शनलाई फुटबलको मास्टर क्लास भनिन्छ। पछिल्लो दशक अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सीले जर्सी नम्बर 10लाई अर्को मानक दिएका छन्। उनले यही नम्बर पहिरिएर च्याम्पियन्स लिग जितेका छन्, कोपा अमेरिका जितेका छन् अनि विश्वकप पनि। सर्वाधिक ब्यालन दियोर, युरोपमा सर्वाधिक गोल्डन बुट जस्ता कैयौँ उपाधिको साक्षी यही जर्सी बनेको छ। अब मेस्सी 6वटा विश्वकप खेल्ने इतिहासकै पहिलो खेलाडी बन्दैछन् र सम्भवतः यो उनको अन्तिम विश्वकप पनि हुन सक्छ। यो त भयो लेगेसीको कुरा। विश्व फुटबलका उदयमान खेलाडीहरू अहिले 10 नम्बरकै लागि सङ्घर्षरत छन्। स्पेनमा लामिन यामाल, ब्राजिलका भिनिसियस जुनियर, जर्मनीमा जमाल मुसियाला अनि फ्रान्सका किलियन एम्बापे। यी उदयमान खेलाडीले आफ्नो करियरका लागि जर्सी नम्बर 10 नै रोजेका छन्। हाल मात्रै आउँदो विश्वकपका लागि ब्राजिलको 5 तारे जर्सी नम्बर 10 कसले लगाउने भन्ने विवाद सतहमै आयो। नेमारको अनुपस्थितिमा भिनिसियसले लगाउँदै आएको 10 नम्बर लामो छलफलपछि अब नेमारलाई नै सुम्पिने सहमति भएको छ। यसपटक नेमार 4वटा विश्वकपमा 10 नम्बर लगाउने पहिलो ब्राजिलियन बन्दै पेलेको कीर्तिमान तोड्ने डाउमा छन्। यो विश्वकपको एउटा रोचक पक्ष के पनि छ भने जर्सी नम्बर 10 को पुस्तान्तरण हुँदैछ। मेस्सीले यो विश्वकपलाई अन्तिम बनाए भने अर्जेन्टिनामा जर्सी नम्बर 10 का लागि नयाँ उत्तराधिकारी खोज्नुपर्ने हुन्छ। मेस्सीको अनुपस्थितिमा पछिल्लो समय थियागो अल्माडा र फ्रान्को मास्टान्टुनोले 10 नम्बरको प्रयोग गर्दै आएका छन्। यता ब्राजिलमै पनि नेमारले अन्तिम विश्वकप खेल्ने चर्चा छ। ब्राजिलमा 10 नम्बर जर्सीको उत्तराधिकारी भिनिसियस जुनियर भन्ने निश्चित प्राय छ। सन् 2018मा क्रोएसियालाई फाइनलमा पुर्याएका लुका मोड्रिचले पनि यसपटक 10 नम्बर जर्सीका साथ आफ्नो अन्तिम विश्वकप खेल्दैछन्। उनको उत्तराधिकारी को बन्छ भन्ने पनि चासोकै विषय छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।